कैलालीको धनगढी उपमहानगरपालिकामा शनिबार बृहत सरसफाई कार्यक्रम सम्पन्न भएको छ। धनगढी उपमहानगरपालिका र कैलाली उद्योग वाणिज्य संघको संयुक्त आयोजनामा सरसफाई कार्यक्रम सम्पन्न गरिएको हो। क्याम्पस चोकबाट सुरु भएको सरसफाई जिल्ला प्रहरी कार्यालय अगाडि समापन भएको थियो। कार्यक्रममा धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओडले सबैको प्रयासबाट मात्र स्वच्छ, सफा र स्मार्ट सहर बनाउन सकिने बताउनुभयो।
साथीहरू, स्वयंसेवीका मित्रहरू, धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधि साथीहरू र सम्पूर्ण कर्मचारी साथीहरू, यहाँहरूलाई सर्वप्रथम त बिहानको नमस्कार गर्न चाहन्छु म। र साथै हामीले यो अभियान किन गर्न खोजिराखेका भने हामीले यो स्वच्छ स्वस्थ धनगढी सहर हामी सबैको रहर हो। कि धनगढी उपमहानगरपालिकालाई हामी सबैले स्वच्छ र सुन्दर सहर बनाउने उद्देश्यका साथ हामीले परिषदबाट पनि पास गरेर यो अभियानका रूपमा हामीले लग्न खोजेको। र अब आज उद्घाटन गरिसकेपछि महिनाको दुईचोटि, दोस्रो शनिबार र महिनाको अन्तिम शनिबार यसलाई।
कार्यक्रममा कैलाली उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझाले सचेतना र जागरुकताका लागि सरसफाई कार्यक्रम सुरु गरिएको बताउनुभयो।
यो कार्यक्रमहरू सुरु हुने हो हैन। अब अहिले तपाईको हामी आफ्नो घरबाट फोहोरहरू फाल्न सुरु गर्छौँ, पसल अगाडि तपाईको नाला हुन्छ, नालामा चाहिँ प्लास्टिकहरू ल्याएर फालिदिन्छौँ, अनि त्यो नाला बिस्तारै बुझिँदै जान्छ। तर त्यही कुरा सुरुमै मेरो अगाडि नै ब्लक हुने हो भनेर व्यवसायीहरूले बुझेर त्यसलाई सम्बन्धित डस्टबिनमा फालिदियो भने त्यो नाला पानी बग्ने नाला हो, त्यो स्मुथली हुन्छ। र खास गरेर हामी विदेशका कुराहरू गर्छौँ, युरोपका सडकहरूका कुरा गर्छौँ होइन, त्यहाँ कुनै तपाईँको एकैचोटि।
कार्यक्रममा स्थानीय जनप्रतिनिधि, बुद्धिजीवी लगायतको उल्लेख्य उपस्थिति रहेको थियो।